कम्युनिस्ट पार्टीको इतिहास अर्घाखाँचीमा पनि त्यति चाहिँ सन्तोषजनक छैन। अनि के अरे त्यो भनेको नेपालकै चित्र हो फेरि है। यो गाँजे माझी गाँजे माझी गाँजे माझी गर्ने, अनि चाहिँ यो गुट भन्ने त्यो गुट भन्ने, उहाँ गुट भन्ने यहाँ गुट भन्ने, यसरी चाहिँ त्यहाँ पनि गतिले गरी जनताले सुख पाउनु सकेको अवस्था छैन। पार्टीगत राजनीतिमा आएका छन्। वास्तवमा अर्घाखाची एउटा चाहिँ केन्द्र रहेछ। नेपाली यो चाहिँ जुन भूमि छ, नेपाली भूमिभित्रको राजनीतिक चाहिँ इतिवृत्तान्तहरू छन्। वास्तवमा अर्घाखाची एउटा चाहिँ के रहेछ भन्दाखेरि केन्द्रै रहेछ भन्ने चाहिँ बुझाइ हुन्छ। कृति छ। यो कृतिभित्रको चाहिँ कन्टेन्ट्सहरूलाई हेर्दाखेरि यो केवल चाहिँ अर्घाखाँचीको मात्रै चाहिँ शब्दचित्र त्यहाँ छैन। मैले त्यसरी देखेँ। अघि लेखकज्यूले पनि केही न केही कुराहरू उद्धृत गर्नुभयो। मैले के देखेँ भन्दाखेरि यहाँभित्र एउटा सिङ्गो नेपाल देशकै चाहिँ दर्पण छ भन्ने चाहिँ मलाई लाग्यो। वास्तवमा त्यो एउटा चाहिँ यो पुस्तक पढिरहँदाखेरि हामीलाई त्यस्तो फिलिङ आउँछ, त्यस्तो अनुभूति हुन्छ। नेपालद्वारा आयोजित यस कार्यक्रमका सञ्चालक मित्र कमल थापाज्यूलाई आजको यो कृति विमोचन कार्यक्रम जुन छ, नेपालको राजनीतिमा अर्घाखाची भन्ने जुन विषय छ, यो कृति विमोचन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कृतिकार, उहाँ चाहिँ अनुसन्धानको एउटा अनुसन्धानकर्ता भन्ने पनि हुन्छ जेबीज्यू, डाक्टर साहब आज यहाँ चाहिँ कृति उप एउटा विमर्श गर्न चाहिँ उपस्थित हुनुहुन्छ डाक्टर गीतु गिरी सर, अनि यहाँ उपस्थित सबै गण्यमान्य व्यक्तित्वहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब यो साह्रै अप्ठ्यारो विषय छ वास्तवमा चाहिँ, कसैले गरेको काममा चाहिँ यो ठिक हो यो बेठिक हो भन्न अब के गर्ने, अब यहाँ आइसकेपछि केही न केही भन्नुपर्ने हुन्छ। सर्वप्रथम अब यहाँ मलाई यहाँहरूले एउटा जनमुक्ति विचारधाराको चाहिँ अनुयायी र बहुजातीय लोकतान्त्रिक समाजवादको लागि एउटा अभियन्ता सिपाहीको रूपमा यहाँ उपस्थित गराइरहनु भएको छ। हो पनि त्यही। तर अब यो चाहिँ जुन हाम्रो जेबी दर्लामीज्यूको ऐतिहासिक घटना परिघटनामा विशेष गरेर अर्घाखाँचीलाई केन्द्रमा राखेर जुन कृति लेख्नु भएको छ, यस सन्दर्भमा म सर्वप्रथम चाहिँ म एउटा चाहिँ रिडरको नाताले के देख्छु भनेर सरस्वती भन्न चाहन्छु। यो नेपालको राजनीतिमा अर्घाखाची भन्ने चाहिँ जुन कृति छ, यो कृतिभित्रको चाहिँ कन्टेन्ट्सहरूलाई हेर्दाखेरि यो केवल चाहिँ अर्घाखाँचीको मात्रै चाहिँ शब्दचित्र त्यहाँ छैन। मैले त्यसरी देखेँ। अघि लेखकज्यूले पनि केही न केही कुराहरू उद्धृत गर्नुभयो। मैले के देखेँ भन्दाखेरि यहाँभित्र एउटा सिङ्गो नेपाल देशकै चाहिँ दर्पण छ भन्ने चाहिँ मलाई लाग्यो। वास्तवमा त्यो एउटा चाहिँ यो पुस्तक पढिरहँदाखेरि हामीलाई त्यस्तो फिलिङ आउँछ, त्यस्तो अनुभूति हुन्छ। अनि अब म एउटा चाहिँ के रिडरको नाताले भन्दैछु, लेखकको चाहिँ अघिल्लो चाहिँ अब आख्यान पढेको मैले नुरी भन्ने यो किताब चाहिँ 1/3 पढ्दा जरि मैले उहाँलाई नुरीकै लेखक सम्झिरहेँ। त्यस कारण यो किताबसँग म कन्भिन्स हुन अलि टाइम लाग्यो, फेरि मैले दोहोऱ्याउनु पर्ने भयो होइन। तर भित्र घुस्दै जाँदाखेरि कुनै पनि पाठकलाई चाहिँ रस पस्छ, यो कृतिमा चाहिँ तपाईँ डुब्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ बुझाइरह्यो। अब समग्र कृतिको साजसज्जा ठिकै छ। अब मोफसल भन्दा पनि अझै मोफसलमा रहेर होइन, अब बुटोल जस्तो क्षेत्रलाई मोफसल भन्ने चलन छ, त्यहाँभन्दा पनि अझै मोफसलमा रहेर यतिको कृति चाहिँ उहाँले जुन लेख्न सक्नुभयो त्यसको लागि मलाई चाहिँ उहाँप्रति आभार प्रकट गर्न मन लाग्छ।
म सधैँ आभारी पनि रहिरहनेछु। वास्तवमा जुन स्रोत साधनका हिसाबले यो कृतिलाई हेर्दाखेरि, यो कृतिको कन्टेन्टहरू तपाईँले हेर्दाखेरि चाहिँ यो अब्बल नै लाग्छ। र अब अलिकति चाहिँ के छ भन्दाखेरि अब पढन्तेको हिसाबले हेर्दाखेरि अलि त्यहाँभित्रको चाहिँ अब त्यो लाइनहरूको नसाहरू हेरिन्छ, त्यसमा चाहिँ अब कतिपय प्याराग्राफिङका कुराहरू हेरिन्छ, त्यहाँ चाहिँ अलि त्यसको चाहिँ ऊ मिले छैन कि जस्तो लाग्छ, कतिपय अलि टाढा छ, त्यसलाई नजिक ल्याउनु पर्ने यो सेटिङको सन्दर्भहरू चाहिँ कमजोर छ जस्तो लाग्यो। भाषाहरू चाहिँ कमजोर भन्दा पनि त्यहाँ थोरै अलिकति सुधार गर्नुपर्ने देखिन्छ, कमजोरी चाहिँ होइन। भाषा शैलीहरू सबै बोधगम्य छन्। अनि कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि प्रसङ्ग अगाडिको बिर्स्यो भने त्यो पछिल्लो प्यारा सुरु गर्दाखेरि अरे के हो गाँठे भन्ने जस्तो एउटा भान पर्छ। यसमा चाहिँ लेखकको त्यो अघिल्लो जुन विधा हो त्यो विधाले अलिकति काम गरेछ कि जस्तो लाग्छ, भन्नाले ठोस कुरा टक्क त्यहाँ नआएको हो कि भन्ने जस्तो लाग्छ। र यो जुन कृति छ अब नेपाल एकीकरण हुनु अघिको भन्ने कुराहरू, मगरातको कुराहरूदेखि लिएर पछि चाहिँ आएर अहिलेको जुन चाहिँ राज्य पुनर्संरचना अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको कुराहरूलाई समग्रमा समेट्ने कोसिस गर्नुभएको छ। यसले चाहिँ अब एउटा अर्घाखाँचीलाई केन्द्रमा राखेर जुन अध्ययनको चाहिँ यो परिशिष्टहरू अगाडि आएका छन्, विवेचनाहरू अगाडि आएका छन्, वास्तवमा अर्घाखाची एउटा चाहिँ केन्द्र रहेछ। नेपाली यो चाहिँ जुन भूमि छ, नेपाली भूमिभित्रको राजनीतिक चाहिँ इतिवृत्तान्तहरू छन्। वास्तवमा अर्घाखाची एउटा चाहिँ के रहेछ भन्दाखेरि केन्द्रै रहेछ भन्ने चाहिँ बुझाइ हुन्छ। र समग्रमा मलाई के लाग्छ भन्दा एउटा पाठकको नाताले हेर्दाखेरि यो सामान्य नेपालीको मानसिकता मात्रै नभएर अलिकति विश्वभन्दा विशेष साउथको मान्छेलाई के हुन्छ भन्दाखेरि साउथ एसियाको त्यो मेरो क्षेत्रको समेटिया छैन होला, अब फल्ना नाम लेखाएको छ त्यस कारण मैले नपढ्दा नि हुन्छ होला जस्तो पनि लाग्न सक्छ। तर मैले अगाडि भने यो एउटा अर्घाखाँचीलाई केन्द्रमा राखे तापनि सिङ्गो नेपालकै दर्पणको रूपमा देखेको हुँदाखेरि सामान्यतया एउटा मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर चेत राख्ने या त्यतातर्फ चाहिँ अग्रसर हुन चाहने सबै व्यक्तित्वहरूलाई र इतिहासप्रति चाहिँ केही रुचि राख्नेहरूलाई त यसले चाहिँ ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ। अब म एउटा राजनीतिक फिल्डमा हिँडिराखेको नाताले यो पुस्तकलाई कसरी हेरे त भन्ने कुरा म यहाँहरू बिचमा राख्न चाहन्छु। अब यो चाहिँ के भन्नुभएको छ लेखकले भने यो नेपालको राजनीतिमा अर्घाखाची भन्ने जुन किताब म तपाईँहरूलाई दिँदैछु या तपाईँहरूको सामु जुन ल्याएको छु, यो विद्रोह, हिंसा र आन्दोलनको इतिहास हो भन्नुभएको छ। म पाल्पा जिल्लाको मान्छे, पाल्पा जिल्लामा जे जति चाहिँ राजनीतिक उतार चढावहरू मेरो आँखाले देख्यो, मेरो चाहिँ म गतिविधिमा संलग्न भएर देखेँ, नदेखेका कुराहरू चाहिँ अघिल्लो पुस्ताहरूबाट सुने र कतिपय चाहिँ रिटर्न डकुमेन्टहरूबाट मैले हेरेर जाने। तर त्यही यतापट्टिको पाल्पा र त्यहाँको चाहिँ तपाईँको अर्घाखाँचीको कुरा हेर्दाखेरि अर्घाखाँचीको पोलिटिक्स भनेको साँच्चै चाहिँ त्यहाँ अलिक बढी ब्लड सेडहरू भएको देखिन्छ, त्यहाँ चाहिँ अलिक बढी चलायमानता भएको देखिन्छ कि कुनै पनि कुरामा प्रतिक्रिया जनाउने, त्यसमा चाहिँ तपाईँको चाहिँ अलिकति जागरुक ढङ्गले उपस्थित हुने, त्यसमा सामेल हुने त्यस्तो चाहिँ देखिन्छ। र यो समग्र हेर्दै जाँदाखेरि अब खास गरेर यो अब बर्रे काण्डको कुराहरू हामीले सुन्ने गर्थ्यौँ। त्यो बर्रे काण्ड के रहेछ भन्ने कुराहरू बारेमा उहाँले विस्तृत रूपमा लेखिदिनु भएको छ। मूर्ति चोर काण्डका कुराहरू पनि त्यहाँ उठाइएको छ होइन। यो किताबका चाहिँ मुख्य मुख्य पक्षहरू हुन्। र म एउटा सचेतना आन्दोलनमा हिँडिरहेको नाताले चाहिँ के बुझ्यो, जयतु संस्कृतम भन्ने जुन एउटा चाहिँ अब शिक्षा अभियान थियो नेपालमा, त्यहाँबाट चाहिँ नेपालमा प्रजातन्त्रप्रतिको चेत चाहिँ बिस्तारै समाजमा सम्प्रेषण हुँदै गएको रहेछ भन्ने कुरा अझै थप बलशाली ढङ्गले हामीले यहाँबाट चाहिँ यो किताबबाट चाहिँ प्राप्त गर्न सक्दछौँ। यस कारणले यो सेन्टेन्स भनिरहँदाखेरि मेरो कुरा के हो भन्दाखेरि नेपालका हरेक समाजमा र हामीले जुन परिवर्तन चाहन्छौँ भने हरेक समाजलाई शिक्षामा हामीले चाहिँ सही शिक्षामा केन्द्रीकृत गर्नुपर्ने, समाज बुझ्ने शिक्षामा केन्द्रित गर्नुपर्ने, एन केन प्रकारेन भन्छ नि, हामीले चाहिँ आफ्ना चाहिँ नयाँ पुस्ताहरूलाई पढाउनु पर्ने, पुराना पुस्ताहरूसँग पनि यदि हामी केही चाहिँ दिग्गज हो भन्छौँ भने उहाँहरूसँग पनि हामीले छलफल बढी गर्नुपर्ने त्यस्तो चाहिँ म देख्छु। र अब यो हेरिरहँदाखेरि काशीनाथ गौतमको कुरा चाहिँ निकै प्रमुख देखिन्छ। उहाँले चाहिँ के अरे अर्घाखाँचीमा एउटा लोकतन्त्रको मुभमेन्टका लागि आफूले उहाँलाई चाहिँ दिलो ज्यान दिएर लागेको कुराहरू यो पुस्तकमा हामीले पढ्न पाउँछौँ। उहाँ जस्ता धेरै पात्रहरू हुनुहुन्छ र कम्युनिस्ट पार्टीको स्थापना भन्ने कुराहरू छ। कम्युनिस्ट पार्टीको स्थापना चाहिँ कविराम आचार्यजीले चाहिँ गर्नुभएको रहेछ, तर उहाँ पनि पहिला चाहिँ के त भन्दा काङ्ग्रेसमै हुनुहुँदो रहेछ। तर कुरा के बुझिन्छ भन्दाखेरि काङ्ग्रेसकै चाहिँ अब त्यो अगुवाई गर्ने व्यक्तित्वले अलिकति भाइबन्दी गरेको हुँदाखेरि उहाँ आन्दोलनमा लागिराखेको मान्छेलाई चाहिँ नसमेटेको हुँदाखेरि साह्रै चित्त दुखेर कविरामले कम्युनिस्ट पार्टीमा लागेर त्यहाँ चाहिँ कम्युनिस्ट पार्टी स्थापना गरेको देखिन्छ। अब समय छोटो छ, त्यस कारणले म संक्षिप्तमा के कुरा भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीको इतिहास अर्घाखाँचीमा पनि त्यति चाहिँ सन्तोषजनक छैन। अनि के अरे त्यो भनेको नेपालकै चित्र हो फेरि है, यो गाँजे माझी गाँजे माझी गाँजे माझी गर्ने, अनि चाहिँ यो गुट भन्ने त्यो गुट भन्ने, उहाँ गुट भन्ने यहाँ गुट भन्ने, यसरी चाहिँ त्यहाँ पनि गतिले गरी जनताले सुख पाउनु सकेको अवस्था छैन पार्टीगत राजनीतिमा। यद्यपि चाहिँ त्यो एउटा राजनीतिमा लाग्ने र हिजोको पुरातनवादी राज्य सत्तालाई चाहिँ हटाउने या त्यसको प्रतिस्थापन अर्को गर्ने भन्ने कुराहरू छ, तर पनि त्यसरी चाहिँ बन्न सकेको छैन। त्यसरी बन्न नसकिरहँदाखेरि एउटा कुरा के छ भने अब यहाँ लेखकले अबका दिनमा सोच्नुपर्ने, म एउटा सामान्य हिस्ट्रीको स्टुडेन्ट पनि भएको नाताले यो केवल चाहिँ के त पार्टीगत चाहिँ गतिविधिहरूको मात्रै यहाँ चित्र देखिन्छ। त्यो चित्रले अर्घाखाँचीको समाजमा चाहिँ सोसल्ली मान्छेको मनोविज्ञानलाई परिवर्तन गर्नलाई के खालको चाहिँ त्यस्तो भूमिका निर्वाह गर्यो भन्ने कुराहरू त्यहाँ देखिँदैन है। अनि चाहिँ अहिले आएर हेर्दाखेरि त्यहाँको सोसाइटीलाई जुन यो किताबले देखाएको छ नि, त्यहाँ चाहिँ भएका चाहिँ भरमग्दुर प्रयासहरूको कुराहरू, मान्छेहरू पिटिएका छन्, कुटिएका छन्, जेल खाएका छन्, आफ्नै साथीलाई चाहिँ के अरे अब दुश्मन भनौँ न, दुश्मनले मारेको साथीलाई चाहिँ अब आफूले नै उनले जहाँ गाड भनेको त्यहीँ गाड्नुपर्ने स्थिति, अनेक दर्दनाक पक्षहरू छन्। त्यस्तो चाहिँ एउटा विषम परिस्थितिलाई पार गरेर आएको त्यो अर्घाखाँचीको समाजले होइन, नेपालको चाहिँ सन्दर्भमा जस्तो समाजवादको कुरा भनौँ न, नेपाली काङ्ग्रेसको कुरा गर्ने भने लोकतान्त्रिक समाजवादको कुराको चाहिँ थिम त्यहाँ कतिको चाहिँ लागू भएको देखिन्छ, यो चाहिँ यो किताबमा आएको छैन होइन। अब वर्ग सङ्घर्षको कुरा गर्ने, सर्वहाराको चाहिँ के अरे राज्य सत्ता स्थापना गर्नुपर्छ भनेर जनतालाई गोलबन्द गर्ने पार्टीहरूले त्यो समाजमा आफ्नो सिद्धान्त पढाउँदाखेरि कसरी पढाए त गाउँमा होइन, नत्र त एउटा सिद्धान्तमा अर्थात् एक खालको चाहिँ विचारमा आबद्ध भएर आइराखेको बेलामा त्यो समाज त उतिखेर अर्को विचारमा जान सक्दैन, तर गएको देखिन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भने यसरी जाँदाखेरिको त्यहाँको चाहिँ खास कुरा के हो भन्ने कुरा पनि कहीँ कहीँ त ल्याउनु भएको छ। त्यसमा चाहिँ उहाँले के ल्याउनु भएको छ भन्दाखेरि विशेष गरेर चाहिँ केही स्वार्थका कुराहरूलाई त्यहाँ चाहिँ ल्याउनु भएको छ। तर यदि ल्याइरहँदा पनि समाज त त्यो ठाउँमा छ नि त, भएको समाजमा चाहिँ एउटा सिभिलाइजेसनको चाहिँ पक्ष कस्तो छ, त्यहाँ चाहिँ सोसियो इकोनोमी चाहिँ कसरी डेभलप भएको छ होइन, कि अब हिजोको चाहिँ एकतन्त्रीय शासनबाट चाहिँ अब लोकतान्त्रिकरण भएर अगाडि बढिरहँदा त्यहाँको चाहिँ सामाजिक अर्थनीति के अरे अर्थ प्रणालीहरू कसरी विकास भएका छन् जनतामा भन्ने कुराहरू खोजीनीति गर्नुपर्छ भन्ने एउटा जिज्ञासा पनि बढाएको छ। उहाँले भोलि थप्नुपर्छ भन्ने कुरा फरक पक्ष रह्यो, तर तपाईँ र मैले पढिरहँदाखेरि यो कुराहरूबारे तपाईँ र मलाई अरू बढी जिज्ञासु बनाउँछ र त्यताप्रति तपाईँ र म चाहिँ यहाँनिर चाहिँ जानुपर्छ है भन्ने चाहिँ देखिन्छ। अब अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने यो जुन खालको चाहिँ अब त्यो गतिविधिहरू अर्घाखाँचीमा भए, त्यो अर्घाखाँचीमा भएका गतिविधिहरू नेपालकै चाहिँ एउटा चाहिँ दर्पण हो भनेर मैले भनिरहँदाखेरि त्यहाँ पनि के त भन्दाखेरि पुर्खाले जस्तो अब गौतमजीहरूले जुन खालको चाहिँ अब योगदानहरू गर्नुभयो होइन, खुबीराम आचार्यजीहरूले जुन खालको योगदानहरू गर्नुभयो, त्यो योगदान त एक खालको चाहिँ समाजको लागि हो नि, तर त्यसलाई चाहिँ बचाउने र थप उपलब्धिको लागि चाहिँ सङ्घर्ष गर्ने भन्ने बाटो त्यहाँ पनि देखिँदैन कि। सेम केस अहिले हामी समग्र नेपालको चाहिँ परिस्थितिमा तपाईँ मैले देखेछौँ। नेपाल बहुजातीय देश हो, बहुसांस्कृतिक देश हो, बहुपहिचान भएको देश हो पनि भन्छौँ, तर चाहिँ यहाँ चाहिँ के भन्दाखेरि तपाईँ र मलाई चाहिँ गोलमोटोल पारेर एउटा चाहिँ अभिजात्य नयाँ नयाँ अभिजात्य वर्गहरू स्थापित हुँदै नयाँ चाहिँ के भन्दा परिस्थितिमा नयाँ आवरण पहिरेर चाहिँ पुरानै सत्ता लाद्ने कामहरू भएको छ। त्यस कारणले यो चिजलाई हामी चाहिँ जो के अरे परिवर्तनका पक्षधरहरू छौँ, न्यायका पक्षधरहरू छौँ, अब हामीले अलिक गहिरो गरी विश्लेषण गर्नुपर्ने देख्छु मैले। अलिक गहिरो गरी हामीले चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, छलफलको दायरा फराकिलो बनाउनु पर्ने त्यो देख्छु। किन नेपाल त तपाईँहरूले मैले निर्माण नगर्ने त अरू कसैले गरिदिनु होला त छैन, तर यहाँ चाहिँ के त खास फगत पदका लागि, फगत चाहिँ निहित स्वार्थका लागि हिजोको दिनमा पनि त्यो यो रहेछ भन्ने कुरा यो किताबमा देखिन्छ होइन। त्यो चिजलाई चाहिँ अब केही न केही एक्सेप्ट गरेको कुरा पनि देखिन्छ। तर कतिपय पात्र के अरे पात्र नभनौँ, जो आदरणीय व्यक्तित्वहरू हुन्छ जो अहिले यो धरतीमा हुनुहुन्न, उहाँहरूले नैतिकता र इमान्दारिताको राजनीति पनि गरेको देखिन्छ, जसले चाहिँ अब धेरै दुःखहरू झेल्नु भएको छ। उहाँहरूको त्यो दुःख र पीडा इमान्दारितालाई स्थापित गर्ने लडाइँको चाहिँ अब जिम्मेवारी कसले लिने, त्यसलाई चाहिँ समाजमा स्थापित कसले गर्ने? तपाईँ र मैले चाहिँ राम्रो भइदियोस् भनेर वेल विस गर्ने, तर त्यता त्यस्तो खालको चाहिँ अब राम्रो होस् भन्ने पक्षलाई हामीले चाहिँ बढावा दिने चाहिँ त्यस्तो कोसिसहरू गर्छौँ कि गर्दैनौँ भन्ने आजको ज्वलन्त प्रश्न हो भन्ने कुरा पनि यो किताबले दिन चाहन्छ। किनभने यो मगरात भूमिमा रहेर मगरात भूमिको सेरोफेरोबाट यो किताब लेखिएको छ र अन्तिममा अब मैले यो पहिचानको कुरालाई जोड्दै अब पछि पनि किताबको लास्ट अन्तिमतिर पनि अहिलेको जुन चाहिँ संविधान 2072 ले नेपाली समाजले चाहिँ जुन अन्तरिम संविधानमा प्राप्त गरेको थियो, जनताको बलमा प्राप्त उपलब्धिहरूको त्यहाँ चाहिँ केही न केही चाहिँ लिखित दस्तावेजहरू बनेको थिए, त्यसलाई चटक्कै छोडेर अर्को संविधान बनाउँदा यहाँ धेरै चाहिँ असन्तुष्टिहरू सम्बोधन नहुने स्थिति रह्यो। यो पनि एउटा चाहिँ गम्भीर पक्ष छ भनेर यो किताबले दर्शाउनु खोजेको कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। र अन्त्यमा अब म आयोजक हाम्रो चाहिँ नागरिक चौतारी नेपाल र हाम्रो लेखक जो हुनुहुन्छ जेबी दर्लामी, जसले हिजो आख्यानको विधामा रहेर अर्को पाटोमा आउँदा पनि मेहनतका साथ चाहिँ एउटा फेरिस्त तपाईँ हामीको माझमा देखाउन सक्नुभएको छ, त्यसको लागि उहाँलाई पुनः हार्दिक आभार प्रकट गर्दै यहाँहरू सबैलाई समयको लागि धन्यवाद भन्दै मेरो चाहिँ यो संक्षिप्त भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।